दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विविध कार्यक्रमहरू गरी नेपालभरि मनाइएको छ। विभिन्न अध्ययन अनुसन्धानहरूले नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले खतरा ठाउँमा रहेको बारम्बार हामी समाचारहरू, अध्ययन अनुसन्धानका विषयहरू पढ्न पाउने गरेका छौँ। नेपालले विगतमा ठुल्ठुला भूकम्पको प्रत्यक्ष अनुभव पनि नबटुलेका होइनन्, तर विगतका ती भयानक विपदहरूबाट हामीले थोरै पाठ सिकेको जस्तो देखिए पनि वास्तविकता त्योभन्दा फरक छ। 2072 सालमा गएको भूकम्पको पीडा हामीले अझै पनि बिर्सन सकेका छैनौँ। हामीले प्रयास त गरेकै हो, तर प्रयासहरू असफल नै भएको देखिन्छ। अझै पनि 2072 सालमा गएको भूकम्पका पीडितहरूले दुःख पाइरहेका छन्। विपदका कुरा गर्दा यसका पूर्व तयारीका कुराहरू हुन्छन्, यसका भूकम्प गएपछिका वा विपद गएपछिका विषयवस्तुहरूका कुराहरू हुँदा रहेछन्। सरकारी, गैर सरकारी र निजी क्षेत्रका सहकार्यताका कुराहरू हुँदा रहेछन्। बौद्धिक बहस, ट्रेनिङ लगायतका विषयवस्तुहरूमा छलफल र यसलाई आम जनमानससम्म पुर्याउनका लागि विविध पाटाहरूका बारेमा गहन छलफल, अध्ययन, अनुसन्धान हुने गरेका छन्। नेपालका सन्दर्भमा 22औं आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहँदा विगतबाट हामीले के सिक्यौँ र गर्न बाँकी के छ, आजको मूलभूत प्रश्न हो। हामी यिनै प्रश्न लिएर आज उपस्थित भएका छौँ। तीनजना यो क्षेत्रमा विगत लामो समयदेखि लागिरहनुभएका व्यक्तित्वहरूलाई निम्त्याएको छु, बौद्धिक व्यक्तित्वहरूलाई निम्त्याएको छु। अहोरात्र उहाँहरू विगत लामो समयदेखि विपद व्यवस्थापन क्षेत्रमा कार्यरत हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपालका चिरपरिचित विपद व्यवस्थापनका विज्ञका रूपमा काम गर्दै आउनुभएका आदरणीय डाक्टर आमोदमणि दीक्षित सर। त्यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर सुमन मानन्धर, उहाँ भूगर्भविद र जियोटेक इन्जिनियर पनि हुनुहुन्छ। र हामीसँग हुनुहुन्छ विपद व्यवस्थापनका विज्ञ कन्सल्ट्यान्टका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग आबद्ध रहनुभएका डाक्टर सुमन कर्ण। तिनैजनालाई कार्यक्रममा स्वागत। नमस्कार, तिनैजनालाई स्वागत गरे कार्यक्रममा।
नमस्कार।
डाक्टर दीक्षित सरबाट सुरु गरे।
हजुर,
टेक्निकल विषय भएर हामी धेरै जानकारी त राख्दैनौँ, तर जे स्वतः जानकारी राख्छौँ आम जनताको मनमा लागेको प्रश्नहरूको म यहाँ चाहिँ पोको खोल्छु। मलाई लाग्छ तपाईँहरूले सजिलै यसलाई चाहिँ उत्तर दिनुहुन्छ।
हुन्छ अनुजी, अनुजी हुन्छ हुन्छ।
विगतमा गएका 90 साल पछिका ठुला भूकम्पहरूबाट आजको दिनमा आइपुग्दा आम नेपाली जनले, हाम्रो सरकारले, निजी क्षेत्रले र यो क्षेत्रमा अध्ययन अनुसन्धान र आफ्ना समय दिइरहनु हुने व्यक्तिहरूले चाहिँ के पाठ सिके भन्दा चाहिँ यसको चाहिँ उत्तर के हुन्छ?
उत्तर चाहिँ नि ठ्याक्कै एउटै शब्दमा उत्तर दिन गाह्रो छ। समग्रमा भन्दाखेरि भन्नुहोस् न, 90 सालको भैँचालोपछि त्यो बेलापछि चाहिँ नि हामीहरूको निर्माणको पद्धतिहरू नै नयाँ किसिमको आयो। तथापि त्यो बेलामा चाहिँ नि केही पाठ चाहिँ नि त्यहाँ सिकाएको छ, ब्रह्म शमशेरको किताबमा त्यो चाहिँ नि आएको छ, घर कसरी बनाउने, केले बनाउने, किन भैँचालोको भन्ने चाहिँ नि आएको छ। त्यसलाई आत्मसात गरिएन के समाजमा चाहिँ त्यो गएन। 45 सालको भैँचालो चाहिँ त्यसपछिको दोस्रो थियो, बिचमा बझाङको भैँचालो हो। बझाङको भैँचालोमा चाहिँ के हो भनेदेखि त्यहाँ अलिक टाढा भएको हुनाले त्यसमा चाहिँ त्यति साह्रो राष्ट्रको दृष्टि पनि पुगेन, अलिकति उही राहत र उद्धारको केही काम गरे, त्यसपछि सकियो। 45 सालको भैँचालोले चाहिँ नि यो सिकायो। 45 सालको भैँचालोपछि हामीहरूको भवन निर्माण संहिता बन्यो र भवन निर्माण संहिता कार्यान्वयन हुन चाहिँ कार्यान्वयनतर्फ गयो। कुरा के हो भनेदेखि भवन एउटा आवश्यकता बोध गरायो संहिता बनाउने चाहे आवश्यक छ भनेर, तर फेरि कार्यान्वयनमा चाहिँ नि कमी आयो, कार्यान्वयन चाहिँ नि गर्न सकिएन। भैँचालोको के हो भनेदेखि विश्वमा जहाँ पनि भैँचालो गएको 2-3 वर्षपछि सबैले बिर्सन थाल्छन्। नेपालले चाहिँ नि आरामका साथमा कन्भिनियन्टली भन्छन् नि, कन्भिनियन्टली बिर्सने प्रक्रिया सुरु भयो। तर यही कथा चाहिँ नि अरू मुलुकहरूमा पनि भयो, विकासोन्मुख मुलुकहरूमा। नेपालमा के भइदियो भनेदेखि एउटा राम्रो पक्ष के भनेदेखि हामीहरूको त्यो भवन निर्माण संहिता पनि बलियो र चाहिँ नि आधारभूत नयाँ किसिमको भयो। त्यसले चाहिँ नि घर पनि गाउँले घरहरूलाई पनि नन इन्जिनियर्ड घरहरूलाई पनि चाहिँ उसले चाहिँ समेटेको हुनाले त्यसले अलिकति ओ चाहिन्छ कि भनेर भन्ने हुनाले आवश्यकता बोध गराएर अलि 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 त्यसमा कामहरू चाहिँ आज 25 वर्षदेखि सुरु के अरे गर्न थालियो। 45 सालको यो दुईवटा चाहिँ बहुत ठुलो then हो हामीहरूको नेपालको लागि। त्यो भैँचालोबाट सिकेको, आखिर मान्छे मरे नि त त्यो बेलामा 721जना मान्छे मरे र उनीहरूको मृत्युको लागि चाहिँ नि हामीहरूले के गर्यौँ भनेदेखि उनीहरूलाई एक किसिमले चाहिँ नि पूजा गरेको हो यो चाहिँ नि, यो ज्ञान र चाहिँ यसको प्राप्तिले। तर अर्को तर्फबाट भन्ने हो भनेदेखि के भनेदेखि त्यो एकदम कच्छप गतिले गयो। मैले देख्दाखेरि कच्छप गतिले गयो। हामीले के राम्रो काम गऱ्यौँ भनेदेखि नि 45 सालको भैँचालो कच्छप गतिले इम्प्लिमेन्टेसन गर्ने कि नगर्ने भनेर भन्दाखेरि त्यो बहुत सानो किसिमको दुईवटा भैँचालोले चाहिँ हामीलाई धेरै सिकायो। एउटा गुजरातको भारतको भैँचालो जहाँ कि चाहिँ हामीहरूको प्रत्यक्ष संलग्नता रह्यो है, र अर्को चाहिँ नि पाकिस्तानको भैँचालो जहाँ कि चाहिँ नि पाकिस्तानमा त 3 वर्षसम्म चाहिँ नेपालीहरूले, नेपालका चाहिँ नगरपालिकाका इन्जिनियरहरूले, हामीहरूले काम पनि गऱ्यौँ त्यहाँ गएर र त्यसबाट धेरै कुरा सिकियो। हेर्नुहोस् भन्दाखेरि यो कस्तो अहिले आएर नेपालमा चाहिँ नि दुईवटा कुरा म समग्रमा भन्छु, त्यसपछि म चुपचाप लाग्छु। एउटा कुरा के भनेदेखि आवश्यकता बोध चाहिँ नि प्रशस्त मात्रामा भइसकेको छ, आवश्यकता बोध। त्यसको लागि चाहिँ नि पछाडि के छ भनेदेखि यो जुन चाहिँ अनवरत रूपमा चाहिँ नि यो चेतना अभिवृद्धिको अभियान जुन गर्यो र जुन किसिमले चाहिँ नि नेपाल सरकार, वैदेशिक निकायहरू अथवा चाहिँ नि भन्नुहोस् हामीहरूका चाहिँ यो अन्तर्राष्ट्रिय पार्टनरहरूले, यो बाइलेटरल एजेन्सीहरूले जुन चाहिँ विपदको क्षेत्रमा चाहिँ जुन मद्दत गरेका छन्, युरोपियन युनियनदेखि लिएर चाहिँ युएनडिपीदेखि लिएर गरेको छन्, त्यसले केही प्रतिफल दिएको छ। र यो प्रतिफल चाहिँ नि हामीहरूको यो धरानको भैँचालोपछि 45 सालको भैँचालोपछिको चाहिँ आवश्यकता बोध र त्यसलाई चाहिँ केही राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ उपकरणहरूले जस्तो कि चाहिँ International Decade for Natural Disaster Reduction भयो अथवा चाहिँ जापान सरकारले योकोहामा कन्फरेन्स जुन चाहिँ गर्यो यो उसमा 1994 सालमा, त्यसपछि 2005 सालमा चाहिँ कोबे आयो, त्यसपछि चाहिँ ह्योगो फ्रेमवर्क फर एक्सनहरू आयो। यो सबैमा चाहिँ नेपालले एक्टिभली सरिक भएर तपाईँ हामीले काम गर्दाखेरि, तपाईँ हामीले चाहिँ गर्दाखेरि चाहिँ आवश्यकता बोध भएको हुनाले सरकारले पनि त्यसमा चाहिँ लाग्नु पर्यो र चाहिँ सक्रिय सहभागिताको साथमा यी अन्तर्राष्ट्रिय जुन एक्टिभिटी भयो त्यसमा पनि लागेको हुनाले यसले गर्दाखेरि हामीहरूको अहिले पनि आवश्यकता बोध धेरै ठाउँमा भइसकेको छ। अहिले पनि हामीहरूको भन्नुहोस् न, अहिले पनि चाहिँ केही जानकारीहरू चाहिँ नि हामीहरूका स्कुल स्कुलमा पुगेका छन् रेट्रोफिट गर्नुपर्छ भन्ने कुरा। रेट्रोफिट भन्ने शब्द नै आएको छ,
ओके, राइट, म आउँछु यसको चाहिँ कार्यान्वयनको बारेमा।
तर जति मात्रामा पुगिसक्नु पर्ने हो त्यति मात्रामा चाहिँ नि अनेकन कारणले पुग्न सकेका छैन। त्यतातर्फ लैजानु पर्ने जानुपर्छ भन्ने पनि त्यो पनि भ्रमबोध भएको छ।
Okay, right. Doctor Suman, तपाईँ अब जियोटेक पनि हुनुहुन्छ, भूगर्भविद पनि, भूगर्भको बारेमा अध्ययन गर्नुहुन्छ। जापान जस्तो देशमा बसेर आउनु भएको छ, त्यहाँ चाहिँ दिनहुँ भूकम्प जाने, तपाईँले चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर, तपाईँको भौतिक पूर्वाधारको बारेमा अध्ययन गर्नुभएको छ। नेपालको सन्दर्भमा भूकम्पबाट विगतमा भएका कमी कमजोरी वा हाम्रा इन्फ्रास्ट्रक्चर डेभलप गर्दा ती विषयहरूलाई चाहिँ हामीले सरले भने जस्तै आवश्यकता बोध गर्छौँ, तर त्यो व्यवहारिक रूपमा चाहिँ कति इम्प्लिमेन्ट गरेका छौँ विगतदेखि अहिलेसम्मको? सरले अघि नै भने जस्तै भवन निर्माण संहिता त धेरै पहिले आएको हो, तर त्यसलाई लागू गरेका छौँ। अझै पनि यो सवाल चाहिँ एकदमै टड्कारो रूपमा सुनिन्छ। कस्तो अनुभव कस्तो रह्यो?
मेरो अनुभवमा अब भन्नुपर्दाखेरि यो 72 सालको भूकम्पपछिको यहाँ प्रत्यक्ष आएर चाहिँ जब काम गरेँ होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ हामी अझै चाहिँ धेरै नै ल्याकिङमा छौँ, ब्याकवर्डमा छौँ। अब एनसेटबाट आमोदमणि दीक्षित सरहरूले होइन यति धेरै थुप्रो काम गर्नुभएको छ होइन, भवन निर्माणको चाहिँ आचार संहिताहरू यिनीहरू जम्मै चाहिँ जुन बनाउनु भएको छ होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ एउटा कुरा। अनि अर्को कुरा के भन्दाखेरि एउटा निकायले मात्रै होइन अहोरात्र देश विदेशमा खटिएर यो सम्भव हुने कुरा होइन। यो भनेको हरेक निकाय, महानगरपालिका, गाउँपालिकादेखि लिएर वडादेखि लिएर होइन, हरेक टोल टोलमा चाहिँ जानुपर्छ र यसको ट्रेनिङ चाहिँ होइन दिनुपर्ने हुन्छ हामीले। यसको चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ धेरै टड्का रूपमा पाएँ। फर इक्जाम्पल कसरी दिन्छु भन्दाखेरि चाहिँ जब वैशाख 12 को चाहिँ भूकम्पपछि म यहाँ चाहिँ मेरो युनिभर्सिटीले मलाई यहाँ खटाइयो, त्यसपछि चाहिँ हामीले यो थाईबाट चाहिँ आउनुभएका चाहिँ टिभीका टिमहरू, डिजास्टरका टिमहरू र सुक्तिसाक जियोटेकसँग चाहिँ हामीले मिलेर काम गऱ्यौँ। त्यो बेला मलाई कस्तो अनुभूति भयो भन्दाखेरि सबैजना लाग्नु भएको छ, कोही चाहिँ आर्किटेक्चरल लाग्नु भएको छ, म चाहिँ अब जियोटेक अथवा चाहिँ जियोलोजी दुवै भूगर्भविद र जियोटेकको हिसाबले म पनि लागेँ र अरू सोसियल वर्कर्सहरू लाग्नु भएको छ। सबैले आफ्नो आफ्नो विधाबाट चाहिँ के गर्नुभएको छ भन्दाखेरि एक्सप्लेन गर्नुभयो कसरी चाहिँ अर्थक्वेक गयो, यहाँ के समस्या भयो, यहाँ के गर्नुपर्छ। त्यहाँबाट मलाई एउटा कुरा चाहिँ के खड्कियो भन्दाखेरि चाहिँ मलाई आर्किटेक्चरलको बारेमा अथवा चाहिँ भनौँ उनीहरूले चाहिँ उहाँहरूले भन्नुहुने चाहिँ होइन इँटाको स्ट्रक्चरको बेसिसबाट चाहिँ यो घर चाहिँ भत्किएको छ भन्ने कुराको ज्ञान मलाई थिएन पहिला। मलाई त जियोलोजिकल र जियोटेक्निकल मात्रै ज्ञान थियो। मैले त्यो ज्ञान त हासिल गरेँ, तर मलाई कस्तो फिल भयो भन्दाखेरि ए यो विपद भनेको भूकम्प गइसकेपछि जब डिजास्टर हुन्छ त्यो भनेको त इन्टिग्रेटेड फर्ममा होइन जियोलोजीदेखि लिएर आर्किटेक्ट एउटा भवन भयो, इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यो कोल्याप्स भइसकेपछि अथवा ड्यामेज भइसकेपछि सोसियल्ली र मेन्टली कति ट्रमेटिक हुन्छ, ट्रमामा कति पर्छन् भन्ने कुराहरूको ज्ञान चाहिँ हामीले सबैलाई बाँड्न सकेनौँ जस्तो लाग्यो। त्यही भएर
जसलाई चाहिँ पर्यो तिनले चाहिँ त्यसको चाहिँ प्रत्यक्ष अनुभव गरे, त्यो ट्रमेटिकको चाहिँ भागीदारी भए।
हो भए
तर जसलाई चाहिँ परेनन्, भोलिका दिनमा मलाई आइपर्छ भन्ने कुराको चाहिँ ज्ञात छैन, तिनले चाहिँ यसको प्रत्यक्ष अनुभव नै गर्न पाएनन्।
पाएन। प्लस के भन्दाखेरि चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि यसरी हामीले विपद व्यवस्थापन गर्न सक्दैनौँ। त्यही भएर के गर्नु जरुरी जस्तो लाग्यो भन्दाखेरि इमिडिएटली मैले एउटा काम चाहिँ के गरेँ भन्दाखेरि चाहिँ एउटा इन्टरनेसनल वर्कसप राखेँ। इन्टरनेसनल वर्कसपमा मैले के गरेँ भन्दाखेरि चाहिँ हाम्रो साइकेट्रिकहरू, अनि त्यसपछि आएर चाहिँ मेडिकल डक्टरहरू, नर्सहरू होइन, स्ट्रक्चरल इन्जिनियर्सहरू, जियोलोजिस्टहरू, जियोटेकहरू, उहाँहरू सबैलाई चाहिँ समेटेर उहाँहरूको प्रेजेन्टेसन राखेँ मैले। त्यो प्रेजेन्टेसन राख्दाखेरि हामीले आफ्नो कुरा बतायौँ, उहाँहरूले चाहिँ अब भूकम्प गइसकेपछि चाहिँ के कस्तो चाहिँ फिल्डमा चाहिँ फेस गर्नुभयो त्यो कुराहरू बताउनु भयो। त्यसले गर्दा त्यहाँ एउटा यस्तो माहौल बन्यो कि होइन, के भन्यो भन्दाखेरि चाहिँ ए हामीले भूकम्प किन जान्छ, कसरी जान्छ, हाम्रो चाहिँ भनौँ टेक्टोनिक एक्टिभिटिज के हो, यो टेक्टोनिक्स भनेको के हो, यो प्लेटहरू जोडिने, ठोकिने, चिरा पर्ने, धाँजा फाट्ने भनेको के हो भन्ने कुराहरू हामीले यो त साधारण कुरा पनि जानेका थिएनौँ भनेर चाहिँ हामीलाई भन्नुभयो।
यो त बौद्धिक लेभलको कुरा हो।
हो
एकदमै गजब महत्त्वपूर्ण कुरा उठाउनु डाक्टर मानन्धर।
हजुर।
म डाक्टर कर्णलाई सोधेँ, उहाँले नै उठाएको सवाल, तपाईँ बौद्धिक लेभलमा अध्ययन गर्नुभएको व्यक्तिहरू यसको चाहिँ आउनुभन्दा अगाडिको चाहिँ पनि आकलन गर्न सक्नुहुन्छ, यसको चाहिँ लसेजहरू पनि आकलन गर्न सक्नुहुन्छ, भेलोसिटी पनि चाहिँ आकलन गर्न सक्नुहुन्छ, यसका विभिन्न आयामहरूको बारेमा अध्ययन गर्न सक्नुहुन्छ, सबै थोक गर्नु। तर साँच्चीकै फेरि पनि त्यही प्रश्न मैले दोहोऱ्याएँ, 2090 सालको, 2045 सालको र बाझाङको भूकम्पहरूबाट हामीले चाहिँ अझै पनि भूकम्पको यो सिस्मिक जोनमा छौँ भन्ने कुराको चाहिँ ज्ञात नेपालको कति प्रतिशत जनताले छ?
अब यो मलाई लाग्छ धेरै नै थोरै प्रतिशतलाई छ होइन, र त्यो पनि खास गरेर limited to Kathmandu valley and surroundings भन्नुपर्छ जस्तो लाग्छ है। र अब यसो हेर्दाखेरि चाहिँ अब मैले पनि यो हुन त बाहिर काम गर्दाखेरि पनि नेपालसँग मेरो कन्सट्यान्ट टचमा बसेरै काम गरिरहेको र मैले लास्ट 10 वर्षको पनि डकुमेन्टहरू यसो हेऱ्यो भने हरेक ठाउँमा चाहिँ काठमाडौँ भ्याली चाहिँ यो एउटा ठुलो भूकम्पको लागि वेट हुँदैछ यहाँ भन्ने फर्स्ट प्याराग्राफमै देखिन्छ, जहाँ पनि देखिन्थ्यो, कुनै पनि चाहे त्यो स्टडी रिपोर्ट्स होस् चाहे त्यो अरू पनि अरू एनालिटिकल रिपोर्ट्सहरू होस्, यो कुरा चाहिँ बारम्बार त्यो रिपोर्टमा चाहिँ कहीँ न कहीँ उल्लेख भएको र खास गरेर फर्स्ट पेजमै देखिन्थ्यो। तर प्रब्लम कहाँ थियो भन्दाखेरि त्यो किसिमको जुन तयारी हुनुपर्थ्यो नि, त्यो तयारीको चाहिँ कमी थियो र जसले गर्दाखेरि हामीले चाहिँ यत्रो ठुलो भूकम्प फेस गर्यो। अब हामी फर्चुनेट थियौँ कि त्यसको जुन सेन्टर छ त्यो काठमाडौँको नजिक थिएन होइन, त्यो टाढा थियो। त्यसैले गर्दाखेरि शनिबार थियो र अरू विभिन्न कारणले गर्दाखेरि हाम्रो जुन ह्युमन लस छ त्यो चाहिँ एउटा सिम मतलब भनौँ न, हुन त सब्सट्यान्सियल हो 10,000 नम्बर भने आफैमा, तैपनि यदि त्यो काठमाडौँ नजिक भएको भए we could not have imagine कि त्यो के हुन्थ्यो त्यसको इम्प्याक्ट। र त्यो बेलामा धेरै कुराहरू पनि चल्यो। केही हाम्रो जस्तै विज्ञ मान्छेहरू चाहिँ अलिकति कम्प्लेसेन्ट पनि के हुनु भने होइन, हाम्रो घर त काठमाडौँमा भ्यालीमा या काठमाडौँमा छेउछाउमा एकदमै बलियो रहेछ, किन त्यसै लागि भत्केन, एउटा पनि एपार्टमेन्ट गएन भन्ने कुरा। तर वास्तविकमा मैले अब म त सेस्मिक साइन्सको विद्यार्थी होइन, तर त्यो बेलामा विभिन्न प्लेटफर्महरूमा इन्टरेक्ट गर्ने मौका पाएको थिएँ र यसका कोर विज्ञहरूसँग पनि कुरा गर्दाखेरि वर्ल्डकै उहाँहरूको के भनाइ थियो भन्दाखेरि त्यो कम्प्लेसेन्ट हुने वातावरण छैन। वास्तविकमा यो त्यो अलिकति नजिक भएको भए सायद यहाँनिर अर्कै भयावह स्थिति हुन सक्थ्यो भन्दाखेरि अब यो सबै कुरा, यो बिल्डिङ कोडको कुरा यति पहिलादेखि आयो होइन, तर त्यहाँ त्यतिखेर पनि र हामीले उठायौँ पनि कि यो आफैमा हुनुमा भएर मात्रै केही हुनेवाला छैन। यसको एक्चुअल टेस्ट भनेको कम्प्लायन्समा हो होइन, कति हदसम्म हामी त्योसँग कम्प्लाई गर्छौँ। र यहाँ हामी एक किसिमले हेर्ने हो भने जेनरल प्र्याक्टिस के छ भन्दाखेरि कहिलेकाहीँ भन्छौँ हामी, मतलब यस भनौँ न, बिङ लेट is sometimes होइन युजफुल अरू फाइदाजनक हुन्छ, किन भन्दाखेरि हामी अरू पछाडि थुप्रै एक्सपिरियन्सहरूबाट सिक्ने मौका पाउँछौँ। त्यस हिसाबले हाम्रो एक्ट्सहरू, पोलिसिसहरू, गाइडलाइन्सहरू कम्पेरिटिभली एकदमै कन्टेम्पोरेरी छन्, नयाँ छन् होइन, धेरै कुराहरू समेटेको छ। तर त्यसपछि के गर्ने त, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि
तपाईँले नेपाल सरकारलाई कन्सल्ट्यान्टको रूपमा चाहिँ काम पनि गरेको हुनाले मैले सोधेँ, पोलिसिज लेभलमा डिजास्टर म्यानेजमेन्टको एस्पेक्टबाट हेर्दा हामीसँग चाहिने पर्याप्त मात्रामा पोलिसिजहरू, लिगल यसका चाहिँ कन्टेन्टहरू चाहिँ हामीसँग छ। त्यसले चाहिँ अहिलेको अवस्थालाई हेर्दा चाहिँ हामी डिजास्टरका सम्बन्धमा प्रिपेयर्डनेसको सवालमा, एवारनेसका सवालमा र भोलि गइसकेपछिका चाहिँ रिहेबिलिटेसनका सवालमा चाहिँ ती लिगलहरू, ती पोलिसिजहरू पर्याप्त छन्?
पोलिसिजको कमी छैन र धेरै कुरा गर्नको लागि कुनै पोलिसिज चाहिँदैन। अवेरनेस रेजिङ गर्नको लागि के पोलिसी चाहिन्छ, नलेज बिल्डिङ गर्नको लागि के पोलिसी चाहिन्छ, कुनै खास त्यस्तो पोलिसी चाहिँदैन। त्यसलाई यो पोलिसी हामी ठुलो धेरै कुरा गर्छौँ होइन, तर कुरा जर कहाँ हो भन्दाखेरि त्यो पोलिसीलाई एक्जिक्युट गर्नको लागि जुन इनेबलिङ इन्भाइरोमेन्ट भन्छौँ नि हामी, जुन वातावरण चाहियो, त्यहाँ रिसोर्सेस चाहियो, त्यहाँ नोहाउ चाहियो, त्यहाँ नलेज चाहियो, त्यहाँ इन्फर्मेसन चाहियो, त्यो कुराहरूतिर चाहिँ हामी लाग्दैनौँ कि। अब अहिले नै हाम्रो एनआरएकै एक्सपिरियन्स हेर्ने हो भने 4 वर्षमा मलाई लाग्छ वेल्थ अफ लर्निङ भएको छ त्यहाँनिर। त्यहाँ गल्ती पनि भएको छ, सही पनि भएको छ र हामी सबैलाई थाहा छ गल्तीबाट बढी सिक्छौँ हामी। त्यसलाई त्यहाँ सिकाइ प्लेन्टी अफ सिकाइ छ त्यहाँनिर, हामीले थुप्रै कुरा लर्न गरेको छौँ। तर अब हेर्नु तर
त्यही त 22 वर्षदेखि अहिलेसम्म, 45 सालदेखि, 90 सालदेखि अहिलेसम्म we are still learning,
learn तर अब कुरा कहाँ छ भन्दाखेरि अब त्यो लर्निङलाई हामीले कति स्मार्टली डकुमेन्ट गऱ्यौँ र त्यसलाई इन्स्टिट्युसनलाइज गऱ्यौँ, त्यो हो हाम्रो च्यालेन्ज भनेको चाहिँ। लर्न गरेर मात्रै के हुन्छ यदि हामी त्यो लर्निङबाट सिकेनौँ या एप्लाई गर्न सकेनौँ भने भोलि होइन।
right?
त्यसलाई त्यो पार्टमा अस्ति पनि यो जुन अहिले भर्खर परिषद भएको छ
तात्विक तपाईँकै शब्दमा मैले प्रयोग गरेँ, हामी केही डिफ्रेन्सेसहरू देख्छौँ एकदमै चाहिँ कन्टेन्टमा, व्यवहारमा र बौद्धिकतामा फरक पाउन सक्छौँ यस्तो विषयमा?
सक्छौँ। अब अहिले हेर्नुहोस् न, अब तपाईँलाई हाम्रो यो बिचमा कति नयाँ अघि हाम्रो एन्सर सरले भनिसक्नुभयो, आमोद सरले, कि थुप्रै कुराहरू अहिले यो बिचमा भइरहेको छ। नयाँ एक्ट आयो होइन, लोकल गभर्मेन्टलाई त्यति इम्पावर गर्यो, अनि त्यसपछि के भन्छ अब एनडिएमए पनि आयो अहिले। त्यसलाई नभएको होइन, हामी we are progressing, we are progressing well है। तर के भन्दाखेरि अब अहिलेको नयाँ एक्टले के भन्यो भन्दाखेरि यो डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट चाहिँ यो साझा रेस्पोन्सिबिलिटी हो भनेर, र खास गरेर यसको इम्प्लिमेन्टेसनको सम्पूर्ण जिम्मेवारी चाहिँ लोकल गभर्मेन्टमा दियो है। अब लोकल गभर्मेन्टकोमा त हामीले दियौँ full cycle of disaster risk reduction र म्यानेजमेन्टको, तर त्यसपछि हामी के गरिरहेछौँ त? के तिनीहरू त्यो स्थितिमा छन् कि प्रिपेयर्डनेस पनि गर्ने, प्रिभेन्सन पनि गर्ने, अर्ली रिकभरी सबै चिजको लागि रेस्पोन्स, सबै चिजको लागि तयार भएर जिम्मेवारी लिने अवस्थामा हुनुहुन्छ त? यदि हुनुहुन्न भने चाहिँ त्यसको लागि हामीले के ब्याकअप गर्नुपर्छ त? हामीले कुन किसिमको यहाँबाट सपोर्ट एक्सटेन्ड गर्नुपर्छ, त्यो किसिमको सपोर्ट एक्सटेन्ड भइरहेछ कि छैन। अब स्थिति के छ भन्दाखेरि यहाँबाट हामीले कहिलेकाहीँ मोडल एक्टहरू पठाउँछौँ, त्यो मोडल एक्टमा नामसम्म बिर्सेर एड्याप्ट गरिरहनु पर्छ भन्दाखेरि you see the capacity भन्दाखेरि त्यो लेभलको क्यापासिटीमा।
Okay okay, आमद सरलाई चाहिँ अलिकति बढी चाहिँ उत्तर दिनुपर्ने होला जस्तो तपाईँ एउटा स्टेक होल्डरको रूपमा काम गरेको पनि कारणले गर्दा चाहिँ सर, विपद व्यवस्थापनको सवालमा कलेक्टिभली एफर्ट नलागेको हो अथवा इन्डिभिजुअली कुनै गैर सहकारी संस्था वा गभर्मेन्टको एउटा चाहिँ बडी वा तपाईँहरू जस्ता एक्सपर्टले चाहिँ निर्माण गरेको एउटा चाहिँ सामाजिक संस्थाको रूपमा यी सबैको कलेक्टिभली एफर्ट नभएकै कारणले पेपरमा डाक्टर सुमनले भने जस्तै पेपरमा त सबै थोक पर्याप्त छन् हामीसँग, नेपालको संविधान नेपालका कानुनहरू विश्वमै उत्कृष्ट छन् भन्ने गरेका छन् हाम्रा जानकारहरूले, तर व्यवहारिक रूपमा हेर्दा त त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेनौँ भने त्यो त केही पनि होइन। फेरि त्यसको चाहिँ प्रतिफल आम जनताले वा भिक्टिम्सले वा नेसनले त पाउनु पर्यो नि। त्यसमा हेर्दा चाहिँ इन्भेस्टमेन्ट, रिसोर्स मोबिलाइजेसन, एक्सपर्टिजम र त्यसका चाहिँ रिकभरीका पाठहरू हेर्दा चाहिँ हामीले इन्भेस्ट गरे जस्तो जति चाहिँ रिजल्ट चाहिँ हामीले किन प्राप्त नगरेको?
यसलाई यसो किसिमले हेर्नु न है अनुरागजी, के भनेदेखि पहिलो कुरा के हो भनेदेखि यो जोखिम न्यूनीकरण भन्ने कुरा चाहे भूकम्पको होस् चाहे बाढीको होस्, यो चाहिँ सजिलो काम चाहिँ होइन र आजको भोलि गर्न सक्ने काम पनि होइन। त्यो चाहिँ आवश्यकता बोध भइसकेपछि पनि चाहिँ प्रयत्न गर्दा गर्दै पनि गर्न नसकिने काम हुँदो रहेछ। त्यो म किन भनेर भन्छु अहिले। एउटा त्यो हो, एउटा एवेरनेस नभएर नहुने हो। भन्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि त दैवले गरेको को हो, दैव जानु भन्ने फ्याटलिस्टिक एप्रोच जुन थियो, आज झन्डै झन्डै फ्याटलिस्टिक एप्रोचमा चाहिँ छैनन् मान्छे। अब चाहिँ नि मान्छे डिमान्ड गरिरहेछन्, सरकारसँग गर्छन्, नगरपालिकासँग गर्छन्। त्यो चाहिँ नि फ्याटलिजम चाहिँ नि ओभरकम एक किसिमले भन्नु, त्यसलाई चाहिँ कहाँ भइरहेको छ गल्ती भनेदेखि नि गएको 20 वर्षलाई हेरौँ अघि हामीले यत्रो पनि प्रयत्न गऱ्यौँ नि त हौ। तैँले भन्नुभयो संस्थाले, मेरो संस्थाले पनि गर्यो, सरकारले पनि गर्यो, अरूले कसैले गरेनन्, कसैले गरे, त्यहाँ बिचमा द्वन्द्व पनि चल्यो, मैले गर्ने कि तैँले गर्ने भनेर भन्नुहोस् न, भवन विभागले गर्ने कि स्थानीय विकास विभागले गर्ने भन्ने चाहिँ नि त्यहाँ पनि त्यो पनि त द्वन्द्व चल्यो नि त अघि। अहिले के मोटामोटी तौरले के देखिरहेको छ भनेदेखि हेर्नुहोस्, एकातर्फबाट चाहिँ नि ऐन कानुनहरू एकदम राम्रो छ, फेडरलिजमको अवस्थामा पुगेछ, हामीले चाहिँ नि अब यो चाहिँ अधिकार प्रत्यार्जन र चाहिँ नि प्रत्यार्जन भएको छ। सबभन्दा ठुलो खाडल त्यहाँनिर भन्नुहोस् न नगरपालिका र गाउँपालिकाहरूमा अहिले एकदमै प्रायोरिटी बेसिसमा हाल्न पर्ने के छ भनेदेखि तपाईँको चाहिँ नि क्यापासिटी इन्हान्समेन्ट, क्यापासिटी एकदमै कम छ। 80सम्म 5 वर्ष अगाडिसम्म चाहिँ नेसनल क्यापासिटी नै थिएन हेर्नुहोस् है। अहिले त सरहरू आउनुभयो, उहाँ पनि आउनुभयो जापानबाट, अब हामीहरू पनि यहाँ काम गरेछौँ, त्यो लेभलमा क्यापासिटी पुगेको छैन हेर्नुहोस्। त्यो चाहिँ एकदम ठुलो खाडल छ, त्यसलाई पुग्नुपर्छ। अर्को के छ भने सैद्धान्तिक नै हेर्नुहोस्, भैँचालोले देखायो ए बाबा यो घर भत्किनु भन्ने चाहिँ नि, तर घर भत्किनु र घरको पुनर्निर्माण भन्नु कुरा त खालि प्राविधिक कुरा मात्र त रहन्छ, किताबमा लेखेको प्राविधिक कुरा, घर कसरी बनाउनुपर्छ, नन इन्जिनियर घर कसरी बनाउनुपर्छ भने चाहिँ 1972मा उहिले इन्डियामा भएको चाहिँ अर्थक्वेक इन्जिनियरिङको कन्फरेन्सदेखि त्यो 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 लागू भएको थियो होइन, के आएको थियो। नलेजभन्दा पनि नलेजको इम्प्लिमेन्टेसनको कुरा रहेछ कि यो चाहिँ नि इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यहाँ गभर्नेन्स पनि चाहिँदो रहेछ। गभर्नेन्स भने चाहिँ नि इच्छा शक्ति मात्रै होइन, राजनीतिक दस्तावेज मात्रै होइन कि त्यहाँ त कसरी काम गर्ने भन्ने चाहिँदो रहेछ। अब के भयो भनेदेखि नि हेर्नुहोस्, गएको 10 वर्षदेखिको इतिहास हेर्दाखेरि अलिकति ग्लोबली, अलिकति नेपालमा पनि डिजास्टरमा काम गर्ने मान्छेहरू चाहिँ नि जियोलोजिस्ट, जियोटेक्निकल इन्जिनियर अथवा जस्तो एक्सपर्ट वा जस्तो एक्सपर्ट एकातिर काम गरे है। क्लाइमेट चेन्जमा चाहिँ नि एडाप्टेसनमा गर्ने त्यो अर्को ग्रुपहरू थियो, त्यसको एक्सपर्ट्सहरू एकातिर काम गरे हेर्नुहोस् है, दुइटामा कुराकानी भएन। अहिले आएर के हो भनेदेखि ए बाबा यो सबैलाई चाहिँ त डेभलपमेन्टको हिसाबले नहेर्ने हो भनेदेखि त तपाईँको डिआरआर आफैमा काम गर्दो रहेछ, चाहे चाहिँ नि क्लाइमेट चेन्जको अनुकूलनमा पनि काम गर्न सक्दो रहेछ, क्लाइमेट रिस्क म्यानेजमेन्ट पनि यो त गर्नुपर्ने एउटै रहेछ भनेर संसारभरि हेर्दाखेरि हेर्नुहोस् के देखियो भनेदेखि हामीहरूको चाहिँ नि इन्जिनियरिङमा कसरी गर्ने भने जियोलोजिस्टहरूको चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन पनि छ, नेपालको सङ्गठन पनि छ, सिभिल इन्जिनियरको सङ्गठन अन्तर्राष्ट्रिय पनि छ, नेपालको पनि छ, स्ट्रक्चरल इन्जिनियरको छ, मेडिकल डक्टरको छ, साइकोलोजिस्टको छ, तपाईँको चाहिँ कृषिविदको छ, तपाईँको के को छ, इकोनोमिस्टहरूको छ। एउटा कुनै त्यस्तो चाहिँ नि प्लेटफर्म भएन जहाँ कि चाहिँ कृषिविदले पनि काम गरोस्, इकोनोमिस्टले पनि काम गरोस्, जियोलोजिस्टले पनि काम गरोस्, मेट्रोलोजिस्टले पनि काम गरोस्। यो चाहिँ नि सिक्दैछ हेर्नु संसारले।
र हामीहरूले पनि सिक्दैछौँ। भन्दाखेरि अहिलेसम्म डिजास्टरको कुरालाई कसले बोल्यो भनेदेखि कि त आमोद दीक्षितले बोल्यो, कि त सुमनजीले बोल्नुभयो, कि त सुमनजीले बोल्नुभयो, कि त अनुरागजीले बोल्नुभयो भने त्यहाँदेखि त्यो भयो। यहाँ त कुनै इकोनोमिस्टले बोलेन। हेर्नुहोस् है, इकोनोमिक्सको पोलिसीमा आएन।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। फर इक्जाम्पल मैले चाहिँ यो कुरालाई चाहिँ निकालेँ, यहाँ चाहिँ इकोनोमिक फरमहरूमा हुँदो रहेछ, समृद्धिका कुराहरू गर्दा रहेछन्, तर सो what, कस्तो किसिमको समृद्धि?
हजुर हजुर, एक्ज्याक्टली।
अनि चाहिँ डिजास्टरलाई अलग राखेर समृद्धिका कुरा गर्दा, रोडका कुरा गर्दा, हाम्रा हाइड्रो पावरका कुरा गर्दा, एयरपोर्टका कुरा गर्दा, लगायतका कुरा गर्दा कस्तो समृद्धिका कुरा गर्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ जोडेर हेरेका छैनौँ।
आएन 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 आएन। हेर्नुहोस्, हामीहरूको गएको 20 वर्षमा तपाईँले कति देख्नुभयो प्राइभेट सेक्टरको यसमा इन्भल्भमेन्ट? प्राइभेट सेक्टरले त अहिलेसम्म के गर्यो भनेदेखि नि, प्राइभेट सेक्टरको समाजले पनि उहाँबाट के आशा गरेको भनेदेखि राहत दिइदिनुहुन्छ, अलिकति दुई चार पोका चाउचाउ बाँडिदिनुहुन्छ, दुई चारवटा कम्बल बाँडिदिनुहुन्छ भनेर जुन चाहिँ नि राहतको लागि जुन खर्च भयो नि इमर्जेन्सी रेस्पोन्सको लागि, जसले कि चाहिँ नि रेजिलियन्स बढाउँदैन, उसले त खायो सिद्धियो भन्ने हुन्छ। त्यो रेजिलियन्स नबढाउनेतर्फ प्राइभेट सेक्टर लाग्यो हेर्नुहोस् कि त्यहाँमा चाहिँ नि कुनै बाटो थिएन, उहाँहरूले चाहिँ आउने पनि बाटो थिएन, उहाँलाई आवश्यकता पनि बोध भएन। आज नेसनल प्लानिङ कमिसनले पिडिएनए बनाउनु त सक्दो रहेछ नि त, कति राम्ररी बनायो होइन नेपालमा भैँचालोपछि। यही भैँचालोको चाहिँ नि यो need and damage and need assessment जुन चाहिँ गर्यो नि प्रिलिमिनरी ड्यामेज एन्ड त्यस्तो राम्ररी बनायो। तर प्लानिङ कमिसनकै उसमा दस्तावेजमा प्लानिङ कमिसनकै मान्छेहरूले कतिपल्ट डिजास्टरको बारेमा चाहिँ उहाँले सब वर्षमा चाहिँ दिनुभयो, दिनु भएन हेर्नु भन्दा।
अहिलेकै मैले एक अलिकति जोडेँ सर यसमै, 2072 सालको के अरे यो चाहिँ भूकम्पको कुरा गर्ने हो भने त्यसपछिका जति पनि एफर्टहरू लगाएको देखिन्छ नि, इमर्जेन्सी रिकभरी रिहेबिलिटेसनमा चाहिँ बढी चाहिँ टाइम खपत गरेको देखिन्छ, त्यो पनि पर्याप्त देखिँदैन।
हजुर हजुर, हो नि त।
प्रिपेयर्डनेसको सवालमा त हामी शून्य छौँ।
हेर्नुहोस् न, तपाईँलाई कहाली केमा लाग्छ भनेदेखि नि, हामीहरू कहाँ डिजास्टरको अथवा चाहिँ यो यसको रिसर्च गर्ने एउटा संस्था छ? छैन नि त। कतिको अंश जियोलोजिस्टले गर्ने, कतिको अंश हाइड्रोलोजिस्टले गर्ने, कतिको अंश इकोनोमिक्स गर्ने, त्यसको चाहिँ नि छैन नि त। हामीहरूको आफ्नो घरलाई कसरी बनाउने भन्ने कुरा इम्पेरिसिजम बाहेक चाहिँ नि त प्र्याक्टिकल्ली त्यसलाई चाहिँ नि त हेरेर चाहिँ नि त तपाईँको रिसर्च गर्ने छैन। तपाईँको जुनसुकै भैँचालोपछि सानसानो मुलुकले पनि चाहिँ तपाईँको त्यस्तो यो डिजास्टरलाई रिसर्च गर्ने संस्था चाहिन्छ, त्यसको पोलिसी रिसर्च गर्नुपर्छ, त्यसको चाहिँ नि फिजिकल रिसर्च गर्नुपर्छ, त्यसको म्याथमेटिकल मोडलिङ गर्नुपर्छ, टेस्टिङ गर्नुपर्छ। छैन एउटा भन्नुहोस्, हामीहरूको कस्तो घरमा बस्छौँ भन्ने कुरा वस्तु त थ्योरिटिकली इम्पेरिकल बाहेक चाहिँ हामीहरूको कस्तो घरमा कसरी बस्छौँ र कति जोखिम छ भन्ने कुरा साइन्सले प्रुभ गर्ने किसिमले चाहिँ नि हामीहरू चाहिँ त्यो छैन। त्यो रिसर्च गर्नलाई चाहिँ नि भन्नुहोस् न, भवन विभागसँग थियो बिल्डिङ रिसर्च इन्स्टिट्युट, जसले चाहिँ धेरै काम गर्न सकेन र चाहिँ त्यसबाहेक अरू छैन। हामीहरू चाहिँ नि भइरहेका ट्रेडिसनल जुन संस्थाहरू छन् ती संस्थामा चाहिँ भर परिरहेको छौँ। अहिले त तपाईँको डिजास्टरको सोसल रिसर्च गर्ने, डिजास्टरको चाहिँ नि फिजिकल र टेक्निकल रिसर्च गर्ने, डिजास्टरको चाहिँ नि उ गर्ने एउटा बनाउनुहोस् त, कतिवटा बनाउनुहोस् त, तर चाहिँ नि एउटा रिसर्च इन्स्टिट्युट चाहिँ नि चाहिन्छ जसले कि ट्रेनिङ पनि दिन सक्नु पर्छ।
ओके ओके राइट। डाक्टर मानन्धर, मलाई बताइदिनुहोस् त, भन्दो रहेछ नि तपाईँहरू नै भन्नुहुन्छ भूकम्पले चाहिँ मान्छे मार्दैन, तर हामीले बनाएको चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधारले चाहिँ मान्छे मार्दो रहेछ। यो कुरो त बडा क्लियर देखिन्छ शब्दमा, तर घर बनाउँदा त कहिले पनि फेरि हामी चाहिँ ती कुराहरूलाई त इम्प्लिमेन्ट गर्दैनौँ।
गर्दैनौँ।
हो,
अनि यहीँनिर चाहिँ समस्या हो त।
एउटा समस्या यही नै हो। जस्तै अब तपाईँलाई म एउटा कसरी भन्छु भन्दाखेरि हामी कहाँ बस्छौँ, जस्तै एउटा इक्जाम्पल, यो पानीको ग्लास छ, यो पानीको ग्लास त यो टेबलमाथि छ होइन। अब यो पानीको ग्लास यो टेबलमाथि राम्रोसँग बसेको छ भने यो हल्लिँदाखेरि पनि के हुन्छ त, ढल्दैन होइन। भनेपछि यहाँ अब यो जमिनको संरचना जहाँ चाहिँ हामीले यो टेबलमाथि यो पानीको ग्लास राखेका छौँ, मानिलिउँ यो चाहिँ कर्भ परेको छ, बाङ्गोटिङ्गो परेको ठाउँमा पऱ्यो भने अलिकति मात्रै सानो ढक्का पऱ्यो मात्रै भने पनि के हुन्छ त, ढल्छ। भन्नु खोजेको कुरा के भन्दाखेरि हाम्रो भूगर्भ सबभन्दा पहिलो पोइन्ट हामीले हेर्नुपर्ने र एवेरनेस र नलेज कहाँ गेन गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो भूगर्भ कस्तो छ, हामी चट्टानमाथि घर बनाउँदैछौँ अथवा माटोमा बनाउँदैछौँ। फर इक्जाम्पल हामीले चाहिँ होइन उदाहरणको लागि काठमाडौँ भ्यालीको कुरा गऱ्यौँ भने माटो छ यहाँ भने हरेक व्यक्तिले आफ्नो घर बनाउने बेलामा मेरो माटो, मेरो घर बन्ने जुन जग्गा छ त्यसमुनि लगभग 20 मिटरसम्म कस्तो खालको माटो छ, कुन प्रकारको माटो छ, उसले चाहिँ त्यो भार वहन गर्न सक्छ कि सक्दैन मैले घर बनाउँदाखेरि मैले कति तलाको घर बनाउनु पर्छ भन्ने कुराको एनालिसिस अथवा चाहिँ त्यसको चाहिँ स्टडी नै गरिँदैन। भन्न खोजेको कुरा के भन्दाखेरि फर्स्ट जियोलोजी हेर्नु पर्यो। त्यसपछि अब कतिपय ठाउँमा के हुन्छ त भन्दाखेरि मेरो जग्गा यही नै छ, मैले यो जग्गा बेच्न पनि सक्दिनँ, अरू मसँग किन्ने पैसा पनि छैन भने मैले संरचना निर्माण यही नै गर्नुपर्छ।
र किनेको मान्छेले पनि के गर्ने त फेरि कुरा, उसलाई प्रब्लम ट्रान्सफर मात्रै गर्ने भयो।
के गर्ने होइन हो भनेपछि अब त्यहाँ के चाहियो त भन्दाखेरि त्यो अनुसारले त्यहाँ चाहिँ मानिलिउँ अलिकति कमर्सियल खालको चाहिँ माटो छ भने पनि त्यहाँ मेरो घर मैले बनाउँदाखेरि भूकम्प आउँदाखेरि पनि त्यो नढलियोस्, त्यो हुनु पऱ्यो नि त।
स्ट्रक्चरमा जानु पर्यो।
स्ट्रक्चरमा, अब स्ट्रक्चरमा सिधै गइँदैन। सबभन्दा पहिला तपाईँले के गर्नु पऱ्यो, 15-20 मिटर कति तल्लाको बनाउने त्यो अनुसारले 15देखि 20 मिटरसम्मको चाहिँ माटो ड्रिलिङ गरेर हरेक मिटरमा चाहिँ त्यसको चाहिँ गुण कस्तो छ, इन्जिनियरिङ प्रपर्टिज कस्तो छ, कति लोड चाहिँ वहन गर्न सक्छ, भार बेहोर्न सक्छ, त्यो निकाल्नु पऱ्यो होइन।
त्यही त, स्कुलिङको कुरा गर्ने हो भने हामी 1 करोड लगानी गरेर घर चाहिँ 5 तल्ला बनाउन तयार छौँ, तर 25,000 चाहिँ हामी एउटा जियोलोजिस्टलाई, एउटा चाहिँ स्ट्रक्चरल इन्जिनियरलाई र सम्पूर्ण कुरा गर्नलाई हामी चाहिँ खर्च गर्न तयार छैनौँ।
अनि हो तयार छौँ,
फेरि
हो यो छैन। के भन्छ भन्दाखेरि मेरो एक्सपिरियन्समा होइन, मैले ड्रिलिङमा पनि काम गरेँ यताउति, अनि जियोटेकमा काम गर्दाखेरि आफ्नै घर बनाउँदाखेरि पनि मैले 15-20 मिटर चाहिँ मैले खनेर त्यसको प्रपर्टी हेरेर मात्र बनाएँ होइन। यो के छ भन्दाखेरि हामी कहाँ कस्तो चाहिँ प्रवृत्ति छ भन्दाखेरि ए सोइल टेस्ट गर्दाखेरि 1.5-2 लाख लाग्छ, त्यत्रो पैसा लाग्छ भन्छ। तर एउटा कुरा हेर्नुहोस्, तपाईँले फल्स सिलिङ राख्नलाई उसले दसौँ लाख खर्च गर्छ,
फर इक्जाम्पल मैले चाहिँ यो भवितव्यको कुरा गरेँ सर, जस्तै हामीसँग एउटा इन्टरनेसनल एयरपोर्ट छ र 72 सालको भूकम्प जाँदा चाहिँ संयोगले चाहिँ हाम्रो एयरपोर्टलाई चाहिँ केही पनि भएन।
राइट?
यदि हाम्रो चाहिँ एउटा भएको यो एयरपोर्ट पनि ड्यामेज भएको भए त्यसपछि चाहिँ के हुन्थ्यो?
भयावह स्थिति हुन्थ्यो, भयावह स्थिति हुन्थ्यो।
भयावह स्थिति।
त्यति मात्रै होइन कि
4 वर्षको समय भएको छ, फेरि पनि भन्दैछु है सर, 4 वर्षको समय व्यतीत भएको छ, फेरि पनि बारम्बार तपाईँहरू नै भन्नुहुन्छ कि हामी सेस्मिक जोनमा छौँ, any time anything can happen.
any time you think फेरि अर्को
अनि तर हामीसँग त अर्को विकल्प पनि त छैन नि।
हो, छैन,
हेर्नुहोस् न, एयरपोर्टको मात्रै कुरा किन गर्नु एयरपोर्ट यदि ध्वस्त हुन्थ्यो भनेदेखि यहाँ भएका जुन चाहिँ नि 40-50वटा ब्रिजेसहरू छन् नि, तिनीहरूको अवस्था पनि बिग्रिन्थ्यो, सडकको पनि अवस्था बिग्रिन्थ्यो।
मैले इक्जाम्पल मात्रै दिएँ एउटा सर।
त्यस कारण मैले भने र काठमाडौँदेखि बाहिर जाने सडकहरूमा पनि ब्रिजेसहरू छन्, त्यो सब कुराहरू चाहिँ नि छ, त्यो सबहरू कुराहरू चाहिँ नि छ। अहिले उहाँले इम्पोर्टेन्ट कुरा गर्नुभयो, जमिन जहाँ हाम्रो घर ठडिन्छ अथवा इन्फ्रास्ट्रक्चर जुनसुकै ठडिन्छ त्यसको तलको बारेमा थाहा नपाएदेखि के गर्ने भनेर उहाँले भन्नुभयो ड्रिलिङ गर्नुपर्छ भनेर। अब सबैले ड्रिलिङ गर्न साध्य नहोला, के गर्ने त त्यसमा भन्दाखेरि नगरपालिकाहरूले,
सबैले सक्नु कतै नहुन पनि सक्छ।
राज्यको दायित्व के हो,
राज्यको दायित्व,
हो
राज्यको स्टेक होल्डरको दायित्व के हो?
नगरपालिकाहरूले के गर्छन् भनेदेखि जोनिङ म्याप बनाउँछन् होइन, risk sensitive land use planning गर्छन्। त्यसले चाहिँ नि के भन्छ भनेदेखि अब सबैले गर्न सक्नुहुन्न होला, सबैले फेरि ठुल्ठुलो घर नबनाउने होला, ठुल्ठुलो घर बनाउनेले चाहिँ ड्रिलिङ नगरिकन नगर्नु होला, तर सानसानो घर बनाउनेलाई चाहिँ नि यो इलाकामा यस्तो माटो छ, यो इलाकामा यस्तो माटो छ भनेर त्यो नक्सा बनाउने काम चाहिँ नि जोनिङ काम गर्नुहुन्छ। त्यो जोनिङ काम चाहिँ नेपालको कहीँ पनि भएको छैन। हेर्नुहोस्,
ओके राइट, म अर्को सरसँग आउँछु। म डाक्टर कर्णलाई सोधेँ, तपाईँले अघि उठान गर्नुभयो कि अहिले त सबै हाम्रो चाहिँ फेडरलिजमको मेकानिजमले त सबै अधिकार चाहिँ तल निकायमा चाहिँ स्थानीय निकायमा चाहिँ पुर्याएका छौँ। क्यापासिटी इन्हान्सिङको कुरा आयो, 753वटा स्थानीय निकायले विपद व्यवस्थापनको बारेमा राम्रै बुझेका छन् त?
त्यो त अवश्य छैन। अब हिजोसम्म चाउचाउ छुरा र कम्बल बाँड्नेसम्ममा सीमित हुनुहुन्थ्यो उहाँहरूको रोल होइन। त्यसमा पनि अब अरू अर्गनाइजेसनहरूले सपोर्ट गर्नुहुन्थ्यो, खास गरेर रेड क्रस र अरू विभिन्न अर्गनाइजेसनहरूले। अब अहिले अचानक जुन छ चारै सबै साइकलको full cycle of disaster risk reduction र म्यानेजमेन्टको जिम्मेवारी उहाँहरूलाई दियो होइन। अब तर त्यो दियो, तर त्यो अनुसारको क्यापासिटी मैले भनिहालेँ अघि नै, नलेज, स्किल सेट यिनीहरू छैन। र त्यति मात्रै होइन, हामीले अलिकति के पनि हेर्नु पऱ्यो भने अलिकति ब्रडर पर्सपेक्टिभमा हेर्नुपर्छ कि लोकल गभर्मेन्ट अहिले एकदम सिग्निफिकेन्टली इम्पावर भएर आएको छ होइन। Even first time in the history of Nepal जब कि उहाँहरूलाई सेक्टोरल रेस्पोन्सिबिलिटिज पनि दिएको छ। अब उहाँहरू एजुकेसन, हेल्थ, के भन्छ कृषि, सिँचाइ सबै म्यानेज गर्ने जिम्मेवारी पाउनुभएको छ। भन्दाखेरि already they are sort of overwhelmed होइन। उहाँलाई थाहै छैन कि यो सेक्टोरल रेस्पोन्सिबिलिटीहरू कसरी डेलिभर गर्ने होइन। क्यापासिटी बिल्डिङको नाममा खासै केही एक्टिभिटिजहरू छैन। र त्यसपछि सँगसँगै अब यो डिजास्टरको यो फुल साइकल अफ रेस्पोन्सिबिलिटी दिएको छ। र अब हामी सबैलाई थाहा छ कि यो जहिले पनि जुन छ डिजास्टर पहिला पनि र अहिले पनि जुन छ यो लेस प्रायोरिटीमा जान्छ, किनभने यो अलिकति फ्युचरिस्टिक कुरा हो, यसको ट्यान्जेबल इम्प्याक्ट तुरुन्तै देखिँदैन। अब हाम्रो नेताजीहरूले के सोच्नुहुन्छ भन्दाखेरि हामी 5 वर्ष छौँ, 5 वर्षमा हामीले देखाउने काम गर्नुपर्छ, सडक गर्नुपर्छ, ढल गर्नुपर्छ, अरू गर्नुपर्छ। Risk sensitive land use plan हाम्रो प्रायोरिटी होइन, किन भन्दाखेरि यदि यो 5 वर्षमा कुनै डिजास्टर भएन भने त हामीले केही गरेर नगरेको देखिन्छ। भन्दाखेरि यस्तो किसिमको ओरिएन्टेसन छ हाम्रो लोकल लेभलमा, होइन। अब त्यहाँनिर 5% छुट्याउनुहोस् भनेर एउटा सेन्टरले चाहिँ रिक्वेस्ट गरेको छ सबै लोकल गभर्मेन्टले भने त्यहाँ 5% त होइन, 1% पनि छुट्याइँदैन र त्यो 1% पनि छुट्याएको डिजास्टरको नाममा छुट्याइयो, खर्च गर्ने बेलामा अरू विभिन्न नाममा खर्च भइरहेको हुन्छ।
इन्भेस्टमेन्टको कुरा र रिसोर्स म्यानेजमेन्टको कुरा तपाईँले गर्नुभयो।
रिसोर्स म्यानेजमेन्टको कुराहरू
नेपालले चाहिँ पर्याप्त मात्रामा बजेटिङ गरेको देखिन्छ। हाम्रा बजेटहरूमा चाहिँ डिजास्टर रिस्क रिडक्सनको सवालमा होस् या विपद व्यवस्थापनका अन्य एस्पेक्टको सवालमा त्यस्तो देखिन्छ।
छैन, होइन, यो कुरा छैन। अब जस्तै अहिले हेर्नुहोस् न, अस्ति जुन तर 2 नम्बरमा म केही कामहरू पनि गर्दैछु यो डिजास्टरकै पोलिसी र स्ट्रेटेजिक एक्सन प्लानमा। अब मुख्यमन्त्रीजीसँग दुई चारचोटि कुरा भयो होइन। अब उहाँले अस्ति आएर यहाँ सेन्ट्रल गभर्मेन्टलाई 25 अरब रुपियाँ दिने भनेर रिक्वेस्ट पनि गर्नुभयो। योभन्दा पहिलो 2017को बाढीको कस्ट इस्टिमेसन अलमोस्ट 70 अरब थियो। अब तपाईँ सोच्नुहोस्, यति यति पैसा जुन छ हामी जस्ट रेस्पोन्स, इनिसियल रेस्पोन्सको लागि मात्रै मागिरहेको छौँ, forget the recovery and reconstruction भन्दाखेरि त्यो प्रदेश जुन छ कहिले उँभो लाग्छ त? एकतिर हामी कन्स्ट्रक्सन डेभलपमेन्ट गर्दै जान्छौँ, अर्कोतिर हरेक 2 वर्षमा जुन छ यस्तो संजोगले भूकम्प आएको छैन, बाढीले मात्रै सखाप गरिरहेछ भन्दाखेरि यस्तो डेभलपमेन्ट लिएर कसरी दिगो हुन्छ? हामी समृद्धिको कुरा गरिरहेछौँ होइन, नयाँ नेपालको कुरा गरिरहेछौँ। अब आजको पनि resilient infrastructure one of the key के भन्छ स्लोगन अफ टुडेज प्रोग्राम है। तर अब त्यो कसरी त, कहाँबाट गर्ने, कसरी गर्ने भन्दाखेरि त्यो कुराहरू चाहिँ विचार गरिरहेको छैन। अब मैले भने सोच्नु तपाईँ यो 25 अरबमा 5 अरबमा यदि यो म्यानेज गरेर 20 अरब डेभलपमेन्टमा लगाउन पाउनु भने तपाईँको 2 नम्बर प्रदेश कहाँ पुग्छ होइन? And this is happening almost every year भन्दाखेरि अब त्यो खुल्दैन उहाँहरूको दिमाग होइन, प्रब्लम त्यहाँ छ। किन भन्दाखेरि अब त्यो किसिमले हामीले अलिकति एफोर्ट पनि सायद गर्न सकिरहेको छैनौँ र अहिलेको जुन अवस्था छ, जुन किसिमले हामी उहाँहरूलाई जिम्मेवारी दिएका छौँ, यो एक दुईवटा ट्रेनिङ गरेर यो बिट्स एन्ड पिसेसमा स्क्याटर्ड वेमा नि दुईवटा वर्कसप गरेर यसले केही हुनेवाला छैन। हामीले उहाँहरूसँग अलिकति सस्टेन इङ्गेजमेन्ट गर्नुपर्छ होइन। र यो अघि आमोद सरले पनि भन्नुभयो, यो विपद अलिक गाह्रो चिज हो कि यो ह्याबिटसँग रिलेटेड छ, यो कल्चरसँग रिलेटेड छ, यो हाम्रो नलेज के भन्छ अवेरनेस होइन, एजुकेसनसँग रिलेटेड छ।
यति कुरासँग यसको चाहिँ इन्टरकनेक्सन रहेछ आमोद सर। तर हामी चाहिँ कस्तो छ भने हामी नेपाली फेरि गजबको छौँ के, आएपछि देखा जाएगा भन्ने पाराको छौँ नि त, आएपछि हेरौँला नि त के हुँदो रहेछ, त्यसका बारेमा चाहिँ जुझ्न तयार छौँ र फेरि हामी छिटो बिर्सिन्छौँ पनि। हामीले त 72को भूकम्पलाई त लगभग चाहिँ बिर्सिसकेका छौँ नि।
बिर्सिसकेका छ भयो।
हामीले यत्रो विधि क्षति बेहोर्नु पर्यो, के अरे हाम्रो चाहिँ भौतिक रूपमा हामीले क्षति बेहोर्नु पर्यो, मानवीय रूपमा चाहिँ र मानसिक रूपमा ट्रमा त अझै पनि छन्, दूर दराजका गाउँमा त अझै पनि समस्या नै रहेको देखिन्छ। हामी यहाँबाट चाहिँ पाठ सिकेनौँ भने चाहिँ हामी कहाँ जाँदैछौँ फेरि भने यो सवाल त छ न। सरले भने जस्तै पाकिस्तानमा सिक्यौँ, गुजरातबाट सिक्यौँ, 90 सालको सिक्यौँ, 45 सालको सिक्यौँ, बझाङको सिक्यौँ, 72बाट सिक्यौँ, तर then after what के भयो त?
कुरा के भनेदेखि कसरी हेर्ने भन्ने पनि अलिकति प्रश्न छ।
राज्यले, मैले फेरि पनि सोधेँ सर तपाईँलाई, स्टेट मेकानिजमले लिडिङ रोल गर्न नसकेको हो स्टेक होल्डरसँग?
जति चाहिने किसिमले चाहिँ गर्नु पर्थ्यो त्यति नभएकै त हो नि। आज 4 वर्षपछि बल्ल प्राधिकरण बन्यो हेर्नुहोस्, त्यो पनि आज 20-25 वर्षदेखिको प्रयत्नको पछि चाहिँ नि भैँचालो आउनु पर्यो अनि मात्रै चाहिँ यो प्राधिकरणको चाहिँ प्रादुर्भाव भयो कि।
एक्ट आयो,
अनि त्यसपछि चाहिँ जुन यो पोलिसीहरू आए, केही कुरा सिकियो गुजरातबाट, तर हामीहरूले यही भैँचालोमा 2072 सालदेखि 73 साल गमायौँ, 74 साल पनि गमायौँ। वास्तवमा पुनर्निर्माण चाहिँ त 75 सालदेखि मात्रै थालेको हो नि त। त्यो दुई वर्ष अगाडि वर्ष केमा खर्च गऱ्यौँ भन्दाखेरि फेरि उही पोलिसीमा, फेरि उही मोडल अपरानीमा, फेरि उही चाहिँ कार्यविधि कसरी बनाउनेमा।
गाइडलाइन्स,
र त्यसबाहेक चाहिँ के देख्यौँ भनेदेखि अर्को गल्ती के थियो भनेदेखि हामीहरूको मनस्थिति के थियो भनेदेखि जोखिम न्यूनीकरणतर्फ प्रयत्नभन्दा पनि उही राहत र उसमा दिने जुन अघि कर्णजीले भन्नुभयो नि, राहत नै देखियो। राहतमै चाहिँ बरु अरबौँ खर्च गर्न तयार, तर चाहिँ नि जोखिम न्यूनीकरणमा चाहिँ नि 2 अरब पनि खर्च गर्न नतयार। यो मनस्थिति अहिले पनि छ, अहिले पनि छ। अनुरागजी, तपाईँ धेरै खुसी नहुनुहोस्, अहिले पनि मुलुकले वास्तविक रूपमा चाहिँ नि अझै पनि यो फायर फाइटिङ एप्रोचमा नै गइरहेको छ। अहिले पनि तपाईँको नगरपालिकाहरू र गाउँपालिकाहरू दुई भनौँ 700 कति कति 29वटा, त्यो 53मा अलिकति केही घटाउन सकिन्छ नगरपालिका र गाउँपालिका भन्ने हो भनेदेखि।
53
यसले आफ्नो आफ्नो इलाकाको त कुन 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 ह्याजार्ड, अर्थक्वेक ह्याजार्ड कहाँ छ कि ल्यान्डस्लाइड ह्याजार्ड छ, मल्टी ह्याजार्ड म्याप चाहिँ त नगरपालिकाको हरेकको हुनुपर्छ कि पर्दैन भन्नुहोस्, अनि पो त जोखिम न्यूनीकरण हुन्छ। अहिले त्यतातर्फ त गएको छैन त हामीहरूको, न होइन भन्नुहोस् त, छैन नि त अहिले त गएको पहुँच पुगेको छैन।
अन्डरस्ट्यान्डिङै छैन।
हेर्नुहोस्, एउटा ह्याजार्ड एसेसमेन्ट, त्यसपछि चाहिँ रिस्क एसेसमेन्ट, जनताको चाहिँ के विचार छ त, जनता कसरी लाइभलीहुड र चाहिँ उसँग कसरी गाँच्ने, लाइभलीहुडसँग नजोड्नु हो भनेदेखि त रिस्क बुझ्न सक्नुहुन्न भन्दाखेरि खालि अब त्यो लाइभलीहुडसँग जोडेको छँदैछ नि। मैले अघि भने नि, इकोनोमिस्टहरू एकातिर लाइभलीहुडको कुरा गर्छन्, एग्रिकल्चरिस्टहरू डिजास्टरवालाहरू चाहिँ अर्कै टेबलमा बसेर कुरा गरिरहेछन् यो रिस्कको बारेमा। त्यसबाहेक यो दुइटालाई कसरी ट्याकल गर्ने भन्ने अघि क्यापासिटी भएन। अब आजसम्म भन्नुहोस् न, क्यापासिटी छैन क्यापासिटी छैन भनेर सबैले काली लाग्दो किसिमले भनिरहनु भएको छ। एउटा इन्स्टिट्युट त खडा गर्नुपर्छ नि हो, म्यासन ट्रेनिङको एउटा इन्स्टिट्युट त चाहियो नि त, होइन भन्नुहोस् त।
एक्ज्याक्ट
त्यो तारजाली कसरी बाँध्ने भन्ने कुरा, त्यसको रिसर्च र इन्स्टिट्युट चाहियो कि चाहिँदैन ग्याबिनवाला?
हाम्रो सरकारसँग यसको लागि पैसा नभएको छ।
हैट तेरो पैसाको त कमी नै छैन भनेर, पैसा त तपाईँलाई छताछुल्लो छ, पैसाको कमी छैन, तपाईँलाई कामको कमी छ।
कमी नै छैन,
अर्को चाहिँ
आइडियाको कमी।
काम गरे पो त पैसाको कमी हुन्छ।
एउटा प्रत्यक्ष रूपमा चाहिँ खुल्लै आँखाले हेर्न सकिने के हो भने यो विपद व्यवस्थापनमा पनि पोलिटिक्स फेरि छिरिया छ।
अचम्मको कुरा, विपदको के नियम छ भनेदेखि तपाईँले पोलिटिक्स कहाँ छिराउनुहोस् भने विपद हुनुभन्दा पहिले, घटनाभन्दा पहिले जति पोलिटिक्स गर्नुहोस्, एकदम चाहिँ कम्पिटिसन गर्नुहोस्, कसले बढ्ता जोखिम न्यूनीकरण गर्छ भनेर गर्नुहोस् है।
एक्ज्याक्ट,
त्योभन्दा अगाडिसम्म पोलिटिक्स एलाउड, विपद भइसकेपछि त त्यसपछि त के को पोलिटिक्स त्यहाँ चल्नुहुन्छ?
नो पोलिटिक्स
तपाईँ त त्यहाँ मान्छेले दुःख पाएछन्, त्यो दुःखलाई निवारण गर्नको लागि चाहिँ त्यहाँ त्यसपछि पोलिटिक्स नगर्नुहोस्। तर यहाँ उल्टो हुन्छ, विपदभन्दा अगाडि पोलिटिक्स बहुत कम हुन्छ। यो चाहिँ नि पोलिटिकल लेक्सिकनमा चाहिँ नि विपद जोखिम न्यूनीकरण चाहिँ आउँदैन हेर्नुहोस् है। अनि विपद भइसकेपछि सबै सबै आफ्नो झोला तुम्बी लिएर चाहिँ नि पोलिटिक्स गर्न चाहिँ नि पुगेको छन्। र हामीले देख्यौँ, हामीले पनि त अघिल्लो 2-3 वर्षसम्म चाहिँ त्यही पोलिटिक्सकै शिकार भएर प्राधिकरण चाहिँ नि पुनर्निर्माण प्राधिकरण बन्यो, बिग्रियो, बन्यो, के भयो कसो भयो भनेर चाहिँ गयौँ नि त्यो 2.5 वर्ष। यो सिकाइ हो के सर, यो सिकाइ, यसलाई बुझेन भनेदेखि हामीहरूले no politics after the event, do politics before the event भनेर भन्ने कुरा चाहिँ नि यो त सिक्नै पऱ्यो नि।
ओके राइट, अन्त्यतिर छु सुमन सर। अब यहाँबाट चाहिँ हामीले चाहिँ एकदमै चाहिँ सिक्नै पर्ने र ध्यान नदिने हो भने चाहिँ अर्को डिजास्टरको लागि चाहिँ हामी वेटिङ गरिरहेको बाहेक अर्को केही पनि छैन।
छैन।
गर्नुपर्ने के गर्यो, न्यूनतम चाहिँ के गर्नु पर्यो? सरकारको पाटो एउटा छ, सरकार अब चुप लाएर बसिरहने हो भने चाहिँ एउटा पाटो रह्यो, तर एउटा कमन पिपुल पनि त यसको चाहिँ स्टेक होल्डर हो नि। मेरो घर बनाउँदा मैले के सिक्नुपर्छ, न्यूनतम कुरा चाहिँ मैले के ध्यान दिनुपर्छ र मेरो घर चाहिँ कम्तीमा चाहिँ न्यूनतम विपद चाहिँ जोखिममा छैन भन्ने कुराको चाहिँ म चाहिँ एस्योर्ड चाहिँ कसरी हुने?
त्यसको लागि अघि नै भने जस्तै होइन, सबभन्दा पहिला चाहिँ होइन हरेक स्कुलिङ लेभलदेखि लिएर चाहिँ होइन माथिल्लो लेभलसम्म कम्युनिटी लेभलमा पनि टोल टोलमा पनि के हुनुपर्छ भन्दाखेरि त्यसको ट्रेनिङहरू हुनुपर्छ, एवेरनेस हुनुपर्छ होइन। र अघि नै मैले इक्जाम्पल दिए जस्तै त्यस्तै खालको साधारण साधारण इक्जाम्पल दिनुपर्छ।
यति भइसक्यो। हाम्रो एजुकेसनल बेसिक एजुकेसन सिस्टममा पनि हामीले चाहिँ डिजास्टरका विषयवस्तुहरूलाई चाहिँ पाठ्यक्रममा चाहिँ प्रवेश गराउन पाएका छैनौँ। योभन्दा ठुलो अझै चाहिँ वेट गरेका छौँ हामी।
यो अब विडम्बना यही नै छ वास्तवमा भन्यो भने। अब पाठ्यक्रम पनि हो,
बाहिरतिर त मैले चाहिँ यसो आज नेटमा सर्च गर्दै जाँदा त स्कुल लेभलमा नै चाहिँ सिकाउँदो रहेछ स्कुलमा।
किन्डर गार्डन लेभलमा, नर्सरी लेभलमा म चाहिँ मेरो छोरी र छोराहरू जापानमा किन्डर गार्डन लेभलमा पढ्दाखेरि होइन उनीहरूलाई हरेक महिना चाहिँ के भन्दाखेरि अर्थक्वेक आयो अर्थक्वेक आयो भनेर चाहिँ होइन घन्टी बजाएर चाहिँ होइन कहाँ कुन चाहिँ टेबल मुनि लुक्ने, कहाँ दौडिने, के गर्ने भन्ने कुराहरू उनीहरूलाई बच्चा बेलादेखि सिकायो होइन।
ड्रिल।
हामी कहाँ कस्तो भइदियो त भन्दाखेरि अस्ति नैको भूकम्पमा तपाईँको एउटा प्रमिनेन्ट इक्जाम्पल छ, त्यही नै कपी पेस्ट त गरेँ होइन। एउटा चाहिँ कपी पेस्ट कस्तो भइदियो भन्दाखेरि चाहिँ तपाईँको के हो भने भूकम्प आयो भने चाहिँ होइन खाटमुनि लुक्नु, त्यसको इम्प्याक्ट तपाईँलाई थाहा होला सायद होइन। बुङ्गमतीमा हामी जाँदाखेरि होइन एकजना महिला होइन खाटमुनि लुक्नुभयो, उहाँ बस्नुभयो। अर्को ठाउँमा के भन्दाखेरि ग्राउन्डमा खुल्ला चौरमा बसिरहनु भएको चाहिँ एउटा महानुभाव के हुनुहुन्थ्यो, उहाँले के सुन्नुभएको रहेछ भने भूकम्प आएपछि चाहिँ खाटमुनि लुक्नुपर्छ भनेपछि उहाँ बाहिर सेफ ठाउँमा हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यहाँबाट के हुनुभयो, त्यहाँबाट चाहिँ दौडेर उहाँ भित्र घरभित्र छिर्नुभयो, उहाँको मृत्यु भयो होइन।
बाटैमा।
भनेपछि यो लेभल चाहिँ के भन्दाखेरि हाम्रो स्कुलिङ लेभलदेखि नै होइन डिजास्टर ड्रिल भन्छौँ क्या हामीले। यो डिजास्टर ड्रिल चाहिँ होइन स्कुल लेभलदेखि हरेक महिनामा एकचोटि उनीहरूलाई चाहिँ सिकाउने एउटा कुरा। अनि अर्को हामी नेपालीहरूको एउटा अचम्मको चाहिँ प्रवृत्ति के छ भन्दाखेरि चाहिँ बच्चाहरूले, स्टुडेन्टहरूले आफ्नो बालबच्चाले जे स्कुलमा सिकेर आएका हुन्छन् नि त्यो शिक्षा चाहिँ घरमा उनीहरूले भन्दाखेरि हामीले मान्दैनौँ, टेर्दैनौँ। This is the biggest disaster. जबकि डेभलप कन्ट्रीमा जापानमा होइन बच्चालाई स्कुलमा के सिकायो उसले चाहिँ घरमा आएर भन्दाखेरि राइट हो कि रङ हो कि के भइरहेछ कस्तो भइरहेछ त्यसलाई चाहिँ होइन राम्रोसँग चाहिँ हेर्ने र त्यसलाई चाहिँ एडप्ट गर्ने चलन छ। तर हामी कहाँ त्यो छैन। यो नै सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण होइन सिकाइ हामीले सिक्नुपर्ने कुरा हो। भनौँ न, आमोद सरले भन्नु 2 वर्षसम्म चाहिँ तपाईँले हेर्नुभयो भने सबै नेपालीहरू घर बनाउन डराइरहेको थिए। अब आज घर बनाउँदाखेरि पनि मैले के फिल गरेँ भने कसैले सेरवाले राख्नु नपर्ने ठाउँमा सेरवाल राखेर ठुल्ठुलो स्ट्रक्चर छन्, हेभी हेभी स्ट्रक्चरहरू होइन राखेर चाहिँ घर बनाउनु थालेछन्। जबकि अर्थक्वेक प्रोन एरियामा त लाइट वेटको चाहिँ घर बनाउनु पर्ने हो। हेर्नुहोस् न हामी कहाँ गइरहेछौँ। मलाई यति दुःख लाग्छ, मैले जानेकाहरू सबैलाई होइन जसलाई बाटोमा भेट्छु, जो जससँग कुरा गर्छु होइन उनीहरूलाई सबलाई यो कुरा भन्छु कि तर एवेरै छैन। के भन्छ, ए मैले त 20 वर्ष भइसक्यो घर बनाएर आएको, म त ठेकेदार 20 वर्ष, यो त easily बनाइहाल्छु।
Okay doctor Karna, we are waiting for another big disaster, right? हामी त्यस्तो अवस्था हो त अहिलेको अवस्था, हामी त्यही भन्नु पर्यो।
You never know, अब anything could happen any time.
मलाई एउटा महत्त्वपूर्ण कुरा उठान गर्नुभएको थियो, जस्तै एउटा भूकम्प त अब हामीलाई थाहा हुन्न होइन, टाइम फ्रेम हुन्न, तर वार्षिक रूपमा जाने अन्य डिजास्टरहरू पनि त हामी नियमित रूपमा भुक्तभोगी छौँ नि। नदीमा खहरे खोलामा बाढी आउँछ, त्यसले बगाउँछ भन्ने कुरा त हामीलाई थाहा छ नि, त्यसको बारेमा पनि त हामी सचेत छैनौँ नि। अन्य डिजास्टरको त के कुरा गर्नु?
त्यसैलाई होइन, अब थुप्रै कुराहरू छन्। अब भूकम्पको त अभियसली त्यति एकुरेट र टाइम हिसाबले त आउँदैन कुनै किसिमको इन्डिकेसन, तर अब बाढीमा के भन्छ अर्ली वार्निङ सिस्टमको कुराहरू आइसकेछ। नेपालमा केही ठाउँमा त्यो प्र्याक्टिसमा पनि छ। अब त्यो कति इफेक्टिभ छ, कति भन्छ एउटा इन्ड टु इन्ड सल्युसन भनेर त्यसमा आधारित छ, त्यो आफ्नै ठाउँमा छ। तर at least we are already in that process होइन, तर लिमिटेड ठाउँमा छ। त्यस्तै अरू अरू एरियाहरूमा पनि केही न केही अब अहिले हाम्रो फोरकास्टिङ सिस्टम इम्प्रुभ भएर आएको छ। 3 दिनको फोरकास्टिङ अलरेडी आउन थालिसक्यो and we are continuously trying to upgrade र त्यसलाई एडभान्समेन्टमा लागिरहेको छ। भन्दाखेरि प्रोग्रेसहरू भइरहेछ। तर प्रब्लम मलाई कहाँ लाग्छ भन्दाखेरि यो होल जति चिज अहिले भइरहेछ, एउटा त अब आमोद सरले अघि भन्ने यो ओभरनाइट हुने चिज होइन, यो के भन्छ यो जादुको छडी घुमाएर हुँदैन, एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि अलिकति हाम्रो एप्रोच चाहिँ इन्स्टिट्युसनलाइज एप्रोच छैन कि। अब स्कुलको कुरा गरौँ, हामी यहाँ स्कुलमा नभएको होइन ट्रेनिङ, दुई चारवटा 10वटा भ्यालीमा पनि होला, बाहिर पनि होला, तर अब खोइ त करिकुलममा ल्याउनु पऱ्यो नि त। इन्स्टिट्युसनलाइज एप्रोच भनेको त त्यहाँ आइसकेपछि पो त्यो एउटा पर्मानेन्ट चिज हुन्छ। अदरवाइज त यहाँ थुप्रै कुराहरू के हुन्छ भन्दाखेरि पर्सनालिटी ड्रिभन हुन्छ कि म यदि अवेर छु, म यदि इन्फर्म छु, म अलिकति डिजास्टरप्रति सेन्सिटिभ छु भने म त्यो एक्टिभिटिजहरूलाई प्रमोट गर्छु। यदि म छुइनँ भने त्यो मेरो ब्याकफुटमा जान्छ या प्रायोरिटी लेस प्रायोरिटीमा जान्छ। भन्दाखेरि एउटा कुरा चाहिँ इन्स्टिट्युसनलाइज एप्रोचमा हामी गइरहेको छौँ, त्यसको लागि मेहनत गर्नुपर्छ, त्यसको लागि त्यस्तो तयारी चाहिन्छ सरकारको लेभलमा। त्यो तयारी हाम्रो अपुग।
सरकारको स्टेक होल्डरहरू जो व्यक्ति चाहिँ लिड गर्नुहुन्छ उहाँहरूको चाहिँ दिमागमा यो नछिरेकै हो।
अब अर्को कुरा म भन्दैछु, जस्तै अर्को मैले फिल गरेको चाहिँ यो लास्ट 10 वर्ष र लोकल गभर्मेन्टसँग क्लोजली काम गरिरहेको पर्सपेक्टिभबाट चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब लास्ट भनौँ 20-25 वर्ष हेरेँ मैले जहिलेदेखि वाच गरिरहेको छु, मेजोरिटी अफ इन्टरनेसनल एजेन्सिजहरूको सपोर्ट भनेको हाम्रो क्यापासिटी बिल्डिङमा हुन्छ। तर हाम्रो क्यापासिटी लोकल लेभलमा हेर्ने हो भने एकदमै अर्डिनरी छ, एकदमै अर्डिनरी छ। भन्दाखेरि मैले त अब के भनिरहेको छु भन्दाखेरि होल क्यापासिटी बिल्डिङ गर्ने जुन एप्रोच छ त्यसलाई रिभिजिट गर्नु जरुरी छ र खास गरेर डिजास्टर पर्सपेक्टिभबाट त्यो एउटा कुरा एकदमै इम्पोर्टेन्ट छ। किनभने यो बिट्स एन्ड पिसेसमा स्पोरेडिक यो एडहक बेसिसमा चाहिँ अब चल्नेवाला छैन। जुन किसिमको जिम्मेवारी हामीले जहाँ दिएको छौँ त्यसलाई यदि हामी चाहन्छौँ कि उहाँहरूले चाहिँ त्यसलाई जस्टिफाई गरौँ र डेलिभर गरौँ भनेपछि तिनीहरूसँग हामीले सस्टेन इङ्गेजमेन्ट गरेर उहाँहरूको क्यापासिटीलाई वृद्धि नगरिकन अर्को कुनै अल्टरनेटिभ छैन। एउटा
ओके, हामीसँग एकदमै थोरै समय रह्यो, केही थप्नुहुन्छ सर? आमद सर, यसमा केही छ एड गर्नुपर्ने?
के छ भनेदेखि यो डिजास्टर रिस्क रिडक्सनमा यी सबै समस्याहरू चाहिँ धेरै छन्। उहाँले भन्नुभयो, क्यापासिटीको कुरा भन्नुभयो, मैले रिसर्चको कुरा गरेँ। यी समस्याहरू विभिन्न खालको धेरै छ। कोअर्डिनेसनको तपाईँले भन्नुभयो कोअर्डिनेसनको कुराहरू, यो सबैलाई स्ट्राटेजिकली हेर्दाखेरि के देखिन्छ भनेदेखि संसारभरिमा चाहिँ नि डिजास्टर रिस्क रिडक्सनमा मान्छेको माने डेभलपमेन्ट बजेटको कमसेकम चाहिँ नि 2-2.5-3% चाहिँ नि सबैले खर्च गरेका हुन्छ। जसले चाहिँ नि धेरै वर्षदेखि गरिरहेको छ उसलाई चाहिँ नि त्यो 2-2.5-3%ले चाहिँ नि पुग्छ। विकासोन्मुख मुलुकमा जो कि चाहिँ नि भर्खर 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 सुरु गर्नुभयो उहाँहरूले चाहिँ नि भन्नुहोस् न 5-7% हाल्नुपर्छ भनेर 2 वर्ष अगाडि हामीहरूको एउटा कन्फरेन्समा यहाँ यस्तै नेपाललाई कता जाने भन्ने कन्फरेन्समा हामीले त्यहाँ मात्रै के के गर्यौँ भनेदेखि डेभलपमेन्ट बजेटको 5% चाहिँ डिजास्टर रिस्क रिडक्सनमा गर्न सक्यो भनेदेखि मुलुक चाहिँ नि अलि राम्रो गरी उँभो लाग्छ भनेर भन्दाखेरि हाम्रा त्यो बेलामा नेपाल बुझेका, नेपाल जानेका, नेपाललाई चाहिँ मद्दत गरेका इन्टरनेसनल प्रोफेसर्सहरूले के भन्यो भने Amod, that will be the biggest mistake, ठुलो गल्ती हुनेछ यदि 5%मा मात्र राख्यो भने। अहिले नेपालले सुरुको अवस्थामा कम्तीमा पनि 12%सम्म चाहिँ नि डिआरआरमा खर्च गर्नुपर्छ, अनि मात्रै तिमीहरू चाहिँ नि एउटा लेभलमा आउँछौ, अरू रिजनल लेभलमा आउँछौ, त्यसले चाहिँ नि तपाईँको चाहिँ नि यो उसको लागि हुन्छ। अहिलेको वास्तविकता के छ भनेदेखि we are much less than even perhaps less than 1%। हेर्नुहोस्, वास्तविकता यो हो भन्दाखेरि होइन, बजेटको मात्रै होइन कि त्यो बजेट मात्रै होइन कि त्यसमा खर्च गर्ने चाहिँ मनस्थिति बनाउनु पर्यो, त्यतातर्फ जानु पर्यो।
बजेट बढाउनु पर्यो सरको, राइट।
त्यसले चाहिँ नि यी सबै कुरालाई चाहिँ बिस्तारै बिस्तारै ट्याकल गर्दै जान्छ।
केही छ एड गर्नुपर्ने सुमन सर?
यसमा बिसाइड्स एउटा कुरा मलाई चाहिँ के भन्न मन लागेको छ भन्दाखेरि डिजास्टरमा होइन हामीले अर्को एउटा कुरा चाहिँ आइम के थप्नुपर्ने जरुरी छ भन्दाखेरि क्राइसिस एन्ड इमर्जेन्सी म्यानेजमेन्ट यो हामीसँग राम्रोसँग भइसकेको छैन र सुरु पनि भएको छैन है। भनेपछि यो चिजलाई इमिडिएटली डिजास्टर जाने बित्तिकै त्यो क्राइसिस त भयो नि, भनेपछि त्यो क्राइसिस त इमर्जेन्सी पनि हो। भनेपछि क्राइसिस एन्ड इमर्जेन्सी म्यानेजमेन्ट कसरी गर्ने भन्नेतिर पनि अबदेखि हामीले सोचेनौँ भने हामी जतिसुकै डिआरआरको कुरा गरौँ, रिजिलियन्सको कुरा गरौँ, यसले कुनै पनि भनौँ न इमिडिएटली चाहिँ हामी कुनै पनि प्रब्लम्सहरूलाई चाहिँ हामीले कप गर्न सक्दैनौँ।
ओके राइट, ओके, केही छ प्लिज?
लास्टमा एउटा त क्लियर बुझ्नु के जरुरी छ भने यो डिआरआरएम जुन कुरा गर्छौँ यो मल्टी सेक्टोरल हो, यो मल्टी डाइमेन्सनल हो र मल्टी लेभलमा यो चाहिन्छ यसको एफर्ट। र अर्को कुरा चाहिँ यसलाई चाहिँ हामीले आइसोलेसनमा हेरिदिनु भएन, यसलाई डेभलपमेन्टसँग जोड्नै पर्छ र मेन स्ट्रिम गर्नै पर्छ। जब त्यो हामी गर्न सक्सेसफुल हुन्छौँ तब मात्रै हाम्रा डेभलपमेन्ट जुन प्र्याक्टिसनर एक्टिभिस्टहरू छ उहाँहरूले यसको भ्यालु बुझ्नुहुन्छ होइन। र अर्को कुरा चाहिँ मलाई लाग्छ यो मल्टी सेक्टोरल मल्टी डाइमेन्सनल भएकोले साइमल्टेनियस एप्रोच चाहिन्छ। कुनै एउटा गरेर अनि अर्को गर्छु भनेर चाहिँ सम्भावना छैन, किन हामी ढिलो भइसकेको छौँ। त्यसलाई साइमल्टेनियसली एप्रोच चाहिन्छ र लोकलाइज्ड एप्रोच चाहियो। नेपालको त्यो पनि त्यो नगरपालिकाको के फिट हुन्छ त्यो सल्युसन चाहियो, न कि सिक्ने जरुर ग्लोबलबाट, रिजनल सबै नेसनल सबैबाट, तर भर्चुअली हामीलाई लोकलाइज्ड एप्रोच चाहियो। त्यसलाई जति पोलिसिजहरू छन्, गाइडलाइनहरू छन्, सबैलाई लोकलाइजेसन गर्न जरुरी छ, so that those policies and के भन्छ guidelines could be implemented in the local realities.
Okay, तपाईँ तिनैजनालाई चाहिँ मैले धन्यवाद दिएँ। हाम्रो पनि अभियान चाहिँ राज्यलाई पनि आम जनतालाई पनि सुसूचित गर्ने, झकझक्याउने र भोलिको दिनमा चाहिँ भवितव्य रूपमा यदि डिजास्टर भयो भने यसबाट चाहिँ पूर्व तयारी र जोगिनुपर्छ, व्यक्ति आफै पनि यो प्रति सचेत हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास हो यो। यहाँहरूको सहयोग र सद्भावको लागि फेरि पनि मैले धन्यवाद र आभार प्रकट गरेँ।
Thank you, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।